आएका छौँ। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार है। विशेष उषा दिदीलाई कि उषा दिदीले हजुरहरूलाई यो फेरि स्थान दिएको छ। र हामीसँग यहाँनिर सिलगढीको पनि हुनुहुन्छ है। They are from Siliguri न, हामी तिन माँ बेटा और शायद कोई और भी है जी। तो आए उहाँ, हम लोग खुसी छौँ कि उहाँहरू पनि आउनुभएको छ। र आज हाम्रो, मलाई याद छ दार्जिलिङ लगेको 7 वर्ष अगाडि, 7 वर्ष अगाडि, 7 बरस पहले मैं इन लोगों को दार्जिलिङ घुमाने ले गया था। तो फिर मैं आ रहा हूँ, मैं तो बार बार आता रहता हूँ। त 7 वर्ष भयो हामीले यहाँ मनाएको, खुसी मनाएको र यो आज हाम्रो सातौँ वर्ष हो र यहाँ खुसी मनाउन आएका छौँ। हामीसँग उमेश कार्कीडोलीजी हुनुहुन्छ, हाम्रो फिरोज दा हुनुहुन्छ, उहाँ हामी एकदमै राम्रो चिरपरिचित खरसाङको है। सिल्भेस्टर लेप्चा हुनुहुन्छ, यहाँनिर पञ्चम मुरारीलाल पञ्चम हुनुहुन्छ, तपाईँलाई लेख्छ है। यहाँ हाम्रो भोला राउत दाजु छ हो, उहाँले प्रायः खिचिरहेको थियो। यहाँ हाम्रो विश्व सुब्बा हुनुहुन्छ, यहाँ अर्पण गुरुङ र हाम्रो फुर्बा तामाङ हुनुहुन्छ। र आज हामी सातौँ वर्षगाँठ मनाउनु तपाईँहरूकोमा आएको हो, किनभने तपाईँलाई याद छ कि छैन है, उषा दिदीलाई याद छ, 7 वर्ष अगाडि जब नमस्ते खरसाङ खोलेको थिएँ, त्यस समय म यहाँ आएर तपाईँलाई वचन दिएको थिएँ कि दार्जिलिङ घुमाउँछु भनेर, र दार्जिलिङ घुमाएँ। र तपाईँहरूको आशीर्वादले हामी यसरी आज यो सातौँ वर्ष पार गरिसकेको छु। र सर्वप्रथम म हाम्रो अति आदरणीय दाजु सुमेश कार्कीडोलीज्यूलाई उषा राई दिदीलाई चाहिँ यो खदा लगाइदिन अनुरोध गर्न चाहन्छु। उमेश कार्कीडोली दाजुकोबाट हाम्रो उषा दिदीलाई यो खदा। यसरी नै म फेरि उमेश दाजुलाई भन्न चाहन्छु, यहाँपट्टिबाट हामी खदा लाउँदा हुन्छौँ, यहाँपट्टिबाट। र भोला दाजु, भोला दाजु खदा लगाइदिनु होला। यता आउनुहोस्। ब्रिफिङ गर्नुहोस्।
त्यसै गरी हामी यहाँ खदा लाउने क्रम यो निरन्तर रूपमा चलिरहेको छ र यहाँले जति पनि देख्नुभएको छ असहाय वृद्धहरू हुनुहुन्छ यहाँ, जसलाई हामीले आज यो खदा लाउने क्रम, नमस्ते खरसाङ च्यानलको यो सातौँ स्थापना दिवस यसरी आज हामी यो वृद्ध आश्रममा आएर हामीले सम्पन्न गर्दैछौँ। यसो त नमस्ते खरसाङ च्यानलले आफ्नो स्थापना दिवस विभिन्न भव्य रूपमा यो ठुलो मञ्चमा पनि विभिन्न कार्यक्रमहरू साथमा पनि गर्न सक्ने थियो, तर नमस्ते खरसाङ च्यानलको एउटा उद्देश्य छ कि सेवा गर्ने अनि जाति र यहाँको भाषा, साहित्य र संस्कृतिको जगेरा र उन्नति गर्नको निम्ति अनि असहायहरूको दुःख, पीडा र वेदनाहरूलाई हाम्रा जनताहरूमाझ, हाम्रा दर्शक महानुभावहरू अघि ल्याउने जुन एउटा अठोट छ, त्यो अठोटलाई हामीले यसरी निरन्तरता दिने क्रमलाई अगाडि बढाउँदै आजको हाम्रो स्थापना दिवस यहाँ पालन गर्छ। देखिरहनु भएको छ, नमस्ते खरसाङ च्यानलको एमडी निर्मल गुरुङले यहाँ वृद्धहरू जो हुनुहुन्छ, असहाय वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई खदा लगाइसक्नु भएको छ। र अघि पनि भनिसक्नुभयो यहाँहरूले, जब नमस्ते खरसाङ च्यानलको स्थापना भएको थियो, त्यस समय पनि यहाँहरूलाई स्थापनाको आफ्नो सुरुवाती कालमा यहाँहरूलाई दार्जिलिङको ठाउँमा लगेर घुमाएर लिएर आउनुभएको छ। र नमस्ते खरसाङको एउटा उद्देश्य छ कार्यक्रमको कि हाम्रो मुख्य नमस्ते खरसाङ च्यानलको मोटो नै सेवा हो अनि विकास हो र जुन दुःख पीडा र वेदनाहरू मान्छेहरूको छ त्यसलाई तपाईँहरू अघि दर्शाउने नमस्ते खरसाङ च्यानलको एउटा मेन उद्देश्य छ। अनि आजको हाम्रो यो खुसीमा सातौँ वर्षको यस पर्वमा यहाँ यसरी हामीले वृद्ध आश्रममा आएर यो
उषा दिदी तपाईँ आउनुहोस्।
होइन, ठिक छ, ठिक छ भाइ।
तपाईँले गर्नुहोस्, तपाईँहरूले।
केक काट्ने काम भइरहेछ। देखिरहनु भएको छ तपाईँहरूले यहाँ मोमबत्ती जलाउने क्रम चलिरहेको छ। जुन प्रकारले यो एउटा खुसी मनाउने यहाँहरूसँग अनि यहाँहरूको जुन मुखमा, मुहारमा तपाईँले देख्नुभएको छ हर्ष, जुन हर्ष छ, यो हर्ष नै हाम्रो नमस्ते खरसाङको प्रेरणा हो। अनि यो हर्ष नै यहाँ हाम्रो अघिको आउने दिनहरूको सङ्घर्ष र वेदनाहरूको जुन छ त्यसको पनि उहाँहरूबाट हामीलाई प्रेरणा प्राप्त भइरहेको छ।
होइन, बोजूले।
या नमस्ते खरसाङको यो सातौँ वर्षको
पक्रिदिनुहोस् न।
यो केक यहाँ काट्ने क्रम भइरहेछ।
हुन्छ, हुन्छ, हुन्छ। यो ल, यहाँ यो आफूलाई।
होइन नि, आज तपाईँहरूलाई पो त।
धन्यवाद, धन्यवाद।
यो
तपाईँलाई म दिन्छु, मेरो छ।
जुन यो स्थापना दिवसमा यसरी यहाँहरूमाथि
स्थापना दिवसको एकदमै, एकदमै धेरै धेरै
यो तपाईँलाई।
शुभकामना छ भाइहरूलाई।
नमस्ते खरसाङको यो स्थापना दिवसमा यसरी यहाँहरूमाथि जुन हर्ष, यहाँहरूको मुहारमा जुन हर्षको हाँसोको आइरहेछ, यो हर्ष नै हाम्रो निम्ति सार्थक भएको, यो 7 वर्षको यात्रा सार्थक भएको हामीले महसुस गरिरहेका छौँ।
दाजु, यो पेरेर बाँडिदिनुहोस् ल
र यो सार्थक भएको हामीले महसुस गरिरहेको छौँ।
सबलाई। ल
अनि यो जुन चाहिँ एउटा आज हामीले फ्रेन्डसिप डे जुन मनाइरहेका छौँ र यसरी यो फ्रेन्डसिप डेलाई पनि हामीले यसरी नै आज सार्थक गऱ्यौँ।
तपाईँ मुनि लगेर बाँडिदिनुहोस्।
एउटा वृद्धाश्रममा आएर हामीले यहाँलाई सम्मान गऱ्यौँ र हाम्रा नमस्ते खरसाङको सम्पूर्ण टोली आज यहाँ छ र यसरी केक काटेर कार्यक्रम भइरहेको छ।
हजुर, त्यहाँदेखि सबैलाई बाँडिदिनुहोस्।
र नमस्ते यो जुन वृद्धाश्रम छ यहाँ जसको देखरेख गरिरहनु भएको छ, जसको सञ्चालन सुचारू रूपले चलाइरहनु छ, एउटा समर्पित व्यक्तित्व भन्नुपर्छ। यहाँले आफ्नो दुःख सुख र सम्पूर्ण चिज परिवार त्यागेर यहाँ बसेर यत्रो वृद्धहरूको, जो असहाय वृद्धहरू हुनुहुन्छ, यहाँहरूको सेवा सुसार गरिरहनुहुन्छ। र सबैभन्दा पहिले तपाईँलाई हामी नमस्ते खरसाङ च्यानलमा नमस्कार र स्वागत गर्छौँ।
नमस्कार।
आज हाम्रो 7औं वर्ष पुगिरहेको छ है।
मेरो हजुर
हामीले यहाँ तपाईँको यस आश्रममा आएर हामीले यसरी मनायौँ।
हजुर
तपाईँलाई आजको दिन कस्तो लाग्यो थियो? तपाईँले अघिल्लो वर्षमा म थिइनँ, तर सुरुवाती जब नमस्ते खरसाङ च्यानल सुरु भयो त्यस समय पनि नमस्ते खरसाङ च्यानलले यहीँ आएरै तपाईँहरूसँग एउटा मनाउने एउटा पर्व है, यो दिनलाई स्थापना दिनलाई मनाउने काम भएको थियो।
एकदमै हजुर हजुर।
र आज फेरि 7 वर्षपछि यसरी आएर मनाउनु तपाईँलाई कस्तो लागिरहेको छ?
अब भाइहरू आज फेरि पनि यो वृद्ध बाजे बोजूहरूलाई जुन प्रकारले सम्झेर तपाईँहरू आज 7 वर्ष सातौँ दिवस मनाउनु तपाईँहरू यहाँ आइदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई म उषा दिदीको तर्फबाट धेरै धेरै धन्यवाद अनि आशीर्वाद छ मेरो। साथसाथै मेरो यो बाजे बोजूहरू जो गरिब दुखी बाजे, यसमा कति उहाँ निर्मल भाइहरू आउनु भएको थियो, कतिजना बितेर पनि गइसक्यो र आज जो जति छ उहाँहरूलाई तपाईँको आशीर्वाद सधैँभरि नै लागिरहोस् र यसरी नै फेरि फेरि पनि यो फ्रेन्डसिप डे हाम्रो डे सधैँ नै मनाइरहौँ यसरी नै। र अब कहिले पनि तपाईँहरूले यो बाजे बोजूहरूलाई चाहिँ बेला बखतमा सम्झिँदा आशीर्वाद लिन आओस् भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद तपाईँहरूलाई।
र यहाँले आफ्नो सुझाव राखिसक्नुभयो र यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो ठिकै। र निर्मलजी, अब हामी तपाईँसँग बात गर्छौँ। तपाईँ नमस्ते खरसाङ च्यानलको एकजना म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत गरिरहनु भएको छ र 7 वर्ष स्थापना अघिको 7 वर्षको जुन सुरुवाती थियो त्यो क्षण पनि तपाईँले यहाँ आएर मनाउनु भयो। त्यो क्षणको सम्झना गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ तपाईँ?
त्यस समय त हामी अलिकति सुरुवाती क्षणमा थियौँ है, धेरै कुरो हामीलाई असुविधा भइरहेको थियो। तर अब भनिन्छ नि, कुनै पनि कुरोको सुरुवात ठुलो बडाको आशीर्वादसँग गऱ्यो भने चाहिँ राम्रो फलदायक हुन्छ भनेर सोचेको थिएँ। र त्यस समय पनि मैले एउटा टिम लिएर आएको थिएँ है। र यहाँ जति पनि वृद्धहरू हुन्छ, अघि देखिहाल्नु भयो कि उहाँले मलाई चिनेर मलाई यहाँसम्म केही मही पनि खानुभयो है।
चिनेर
योभन्दा ठुलो कुरोहरू कुनै हुन सक्दैन। र आज म उहाँसँग आएको छु। उषा दिदी हमेसा साथमा हुनुहुन्छ र उषा दिदीलाई आफ्नो तर्फबाट भर्सक मैले च्यानल मार्फत भए या आफ्नै तर्फबाट पनि उहाँलाई मद्दत गरेर आएको छु। र यो मद्दत चाहिँ मैले एकपल्ट गरेँ भने यी बुढी आमाको आशीर्वाद चाहिँ मलाई 100पल्ट प्राप्त भएको छ है। धेरै असुविधाहरूको क्षणमा पनि जब म पढ्ने गर्थेँ, तर सायद यिनै बुढी आमाहरूको आशीर्वादले गर्दाखेरि त्यो सजिलै त्यो पार भएर जान्थ्यो त्यो समय। र आज खुसी लागिरहेको छ, हाम्रो नमस्ते खरसाङको सम्पूर्ण टोली छ यहाँ है। हुन त हाम्रो चेलीहरू आज हुनुहुन्न उहाँहरूको आफ्नो व्यस्तताले गर्दाखेरि, र आशा गर्छु हामी भविष्यमा उहाँहरूलाई लिएर आउन सक्छौँ भनेर। र जति पनि वृद्धहरू हुनुहुन्छ यहाँनिर है, वृद्ध अघि हाम्रो उषा दिदीले भनिहाल्नुभयो, कतिले बितेर पनि जानुभयो है, उहाँलाई पनि आज हामी सम्झना गर्न चाहन्छौँ, उहाँलाई पनि हामी आत्मशान्तिको प्रार्थना गर्न चाहन्छु। र यो अवसरमा उहाँहरूको आशीर्वाद हमेसा नै हामीमाथि रहिरहोस् र यो आशीर्वादको हामीले उहाँलाई केही फर्काउन सके त्योभन्दा ठुलो अरू कुरो हुँदैन। र आशा गर्छु भविष्यमा पनि यहाँहरूको आशीर्वाद, यहाँहरूको दीर्घायुको पनि कामना गर्न चाहन्छु।
तपाईँले जुन चाहिँ यसो यो एउटा अनौठो प्रकारले तपाईँले आफ्नो स्थापना दिवस यसो त चाहेको भएदेखि आज नमस्ते खरसाङ च्यानलले कुनै एउटा ठुलो मञ्चमा पनि एउटा कार्यक्रम गरेर यसको स्थापना दिवस मनाउनु सकिन्थ्यो, तर आज यसरी यहाँ आएर यो कार्यक्रम गर्ने सोच कसरी पायो?
एउटा अनौठो कुरो छ कि म आफै पनि संलग्न छु नमस्ते खरसाङ च्यानलभित्र, तर यो खालको सोच म माथि पनि आएको थिएन। र
होइन, जहाँसम्म मलाई लाग्छ, म आफ्नो, हुन त मेरो बाबा हुनुहुन्न है, बाबा बितेर जानुभएको धेरै साल वर्ष भयो। र बाबाको पछि मेरो सम्पूर्ण परिवारको जिम्मेवारी एकतर्फले ममाथि पर्छ। यद्यपि मेरो पाँचजना दाजुभाइहरू हुनुहुन्छ है, पाँचजना दाजुभाइ राम्रै सर्भिसमा हुनुहुन्छ है। र तर पनि एउटा घरमा, मूल घरमा आफू बसेको कारणले गर्दाखेरि चाहिँ मलाई सम्पूर्ण जिम्मेवारी आयो। र मलाई कसैलाई केही पिर पर्दाखेरि म उहाँहरूको अघि जाने गर्छु। तर कहीँ न कहीँ यस्तो स्थिति पनि हुन्छ कि मलाई पनि पिर पर्छ, तर मैले मेरो आफ्नै आमा जो हुनुहुन्छ उहाँलाई पनि देखाउन सक्दिनँ, किनभने उहाँहरूले मलाई सम्झिन्छ कि निर्मल छ त हामी सबै ठिकै छु भनेर त्यस्तो गर्वबोध गर्नुहुन्छ। र यो कहीँ न कहीँ मलाई पनि एउटा बिछाउने जग्गा लाग्छ। र जब पनि म यी आमाहरूलाई देख्छु, म आफ्नो मनको अलिकति पीडा भनौँ है, त्यो भुल्न जान्छ। र आज सातौँ स्थापना दिवस मैले यस अघि तपाईँले भनेपछि योभन्दा अघि पनि मैले खरसाङको ठुल्ठुलो होटलहरूमा पनि मैले पार्टी दिएकै हो, तर त्यहाँ मलाई त्यसै समय बर्बाद र पैसाको बर्बाद जस्तो लाग्यो। यद्यपि त्यो अब हाम्रो एउटा योजना थियो, हामीले त्यो मनाएका थियौँ। र आज यसरी अनायास मेरो मनमा जाग्यो अस्तिको दिन मात्रै कि होइन, योपालिको सातौँ स्थापना दिवस चाहिँ म हाम्रो जति पनि मेरो आदरणीय दाजुहरू हुनुहुन्छ, तपाईँ स्वयं हुनुहुन्छ, मुरारीलाल पञ्चमजी हुनुहुन्छ, फिरोज अख्तर दाजु हुनुहुन्छ र साथमा आज आउनु भएन सञ्जय प्रधान दाजु, उहाँहरूकै दिशानिर्देशमा नमस्ते खरसाङलाई अघि बढाइरहेको छु र उहाँहरूकै आशीर्वादले गर्दाखेरि आज यसरी हामी सातौँ वर्षगाँठ मनाइरहेको छौँ। र यसले गर्दाखेरि फेरि पनि एकपल्ट म त्यही बुढी आमाहरूको, बुढो बाबाहरूकै आशीर्वाद लिन जान्छु भनेर नै सोच राखेको थिएँ, किनभने आउँदो दिनहरूमा पनि यहाँहरूको आशीर्वाद चाहिन्छ भनेर। र यसरी सोचले चाहिँ मैले यहाँहरूको साथमा यसरी हामीले सातौँ स्थापना दिवस हामी मनायौँ र सातौँ किन, हामी आउने दिनको बारम्बार मनाइरहौँ भन्ने आशा साँचेको छु।
तपाईँको सातौँ जुन यात्रा छ नि, हामी त्यसै त अब त्यो बात क्रममा आइहाल्यौँ, हामी यसलाई निरन्तरता दिइहाल्छौँ। र पुनः यसै त सातौँ यात्रा थियो, यो यात्राको अनुभव हाम्रो दर्शक महानुभावहरूसँग कसरी छ?
म ज्यादा कुरो यहाँ अलिकति राख्न चाहदिनँ, किनभने आज सबै हाम्रो बुढी आमाहरू हुन्छ, उहाँहरूलाई मैले बेडबाट उठाएर यहाँ राखेको छु है। 19-20 जनाहरू हुन्छ, अब धेरै समय लिनु त अलिकति भएन, तर पनि म जति पनि यो च्यानल हेरेर बसिरहनु भएको छ, यहाँहरूको माया ममताको कारणले गर्दा यो सातौँ वर्ष यति सजिलै नै बित्यो। हुन त अब्सटेकलहरू आइन्छ है, अब्सटेकलहरू आउँदाखेरि मैले कहीँ निराश हुने समय पनि आएको थियो, हताश हुने पनि समय आएको थियो, तर यो फेरि एउटा समयको नियम हो नि, परिवर्तन भइरहन्छ, परिवर्तनशील हो। र एउटा गाडी हामी जब सिलगढीतर्फै जाँदाखेरि पनि त्यो गाडीमा धेरै प्रकारका मान्छेहरू चढ्ने गरिन्छ, धेरै जग्गामा उहाँहरू उत्रिन्छ र अन्तमा गन्तव्य पुग्दा पुग्दा अरू अरू मान्छेहरूको साथ पनि पाइन्छ। यही साथ मैले नमस्ते खरसाङमा पनि पाएको छु। सुरुवाती क्षणका मेरा मित्रहरू आज मसँग हुनुहुन्न, तर पनि उहाँहरूको आशीर्वाद हो, उहाँहरूको एउटा सहयोगले नै नमस्ते खरसाङको स्थापना भएको हो। म यो भन्न अवश्य नै भुल्न चाहदिनँ। र आज म उहाँहरूलाई पनि सम्झनामा राखिरहेको छु, किनभने यो एक्लैको होइन। र अगाडि बढ्दाखेरि यो क्रममा धेरै साथीहरू छुट्टिन पनि गयो, धेरै साथीहरू मिल्न पनि आयो। यो एउटा परिवर्तन हो र आशा गर्छु भविष्यमा यो जुन चाहिँ एउटा टिम रहेको छ वर्तमान समयमा, त्यो टिम धेरै दिगो बसोस् र हाम्रो एकता, हाम्रो जुन चाहिँ काम गर्ने एउटा जुनुन छ, एउटा लगाउ छ र गर्छु भन्ने केही छ, त्यो रहोस् भन्ने। र उमेशजी, यति नै म तपाईँसँग बिदा लान चाहन्छु।
यो अहिले हामीले नमस्ते खरसाङ च्यानलको यो सातौँ वर्षको स्थापना दिवस हामीले यहाँनिर मनायौँ। र भनिन्छ नि, कसैको मुहारमा आँसु ल्याउनु सक्नु नै सबैभन्दा ठुलो धर्म र कर्म हो। अनि आज हामीले नमस्ते खरसाङ च्यानलले यो यसरी यहाँ आएर हाम्रो स्थापना दिवसको यहाँहरू तपाईँले देखिसक्नुभयो, यहाँ यस्ता वृद्धहरूको मुहारमा जुन खुसी ल्याउने काम भयो, साँच्चै नमस्ते खरसाङको यो स्थापना दिवस सफल भएको म पनि अनुभूत गरिरहेको छु। र अब हामी यो कार्यक्रमलाई यहीँ समापन गर्दै हामी सबैभन्दा पहिला हामी सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई पनि हाम्रो स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना दिँदै अहिलेलाई भने यो कार्यक्रमको जुन यो क्षण छ, यसलाई हामी यहीँ रोक्न चाहन्छौँ।
र हामी उषा दिदी हुनुहुन्छ, साथमा हाम्रा एक अर्का सामाजिक सेवामा एकदम लिप्त व्यक्ति फिरोज अख्तर दाजु हुनुहुन्छ। फिरोज अख्तर दाजु, अहिले हामी उषा राई दिदीसँग जुन चाहिँ बातचित गऱ्यौँ, धेरै कुरोहरूको सेवा गर्दा गर्दा पनि कति कुरो अँगाल्ने कुरो नगरेर औँलाउने कुरो ज्यादा भइरहेको देख्यौँ है। यसमा के भन्न चाहनुहुन्छ तपाईँले?
अनि हेर्नुहोस्, यो उषा आन्टीलाई त मैले बहुत पहिलादेखि चिनेको, हाट बजारदेखि चिनिरहेको। उषा आन्टीले यहाँ, उषा आन्टी एन्ड टिमले यहाँ ओल्ड एज होम खोलेको छ भनेर मैले सुनेको थिएँ, तर मेरो इच्छा चाहिँ हमेसा थियो भिजिट गर्ने, तर आज लकिली म आएँ यहाँ। हुन अरू ओल्ड एजसँग पनि म रिलेटेड छु, तर के छ भन्दाखेरि म आएँ आज यहाँ, आधी घन्टा एक घन्टा बिताएँ। आधी एक घन्टामा मैले जुन चाहिँ सेटिस्फ्याक्सन पाएँ त्यो I know, त्यो मलाई मात्रै थाहा भयो कतिको सेटिस्फ्याक्सन मैले पाएँ है।
हजुर।
उहाँ आज एउटा पेन बियर गरेर, फ्यामिलीलाई सेक्रिफाइस गरेर है, बजारको रमझम छोडेर she is here serving the old ones है। त उहाँलाई मेरोबाट चाहिँ लाखौँ सलाम छ। र यो चिजमा उहाँले कतिको सेटिस्फ्याक्सन पाउनु हुँदैछ त्यो सी ओन्ली नोज, उहाँको टिमले हो। हामी 10 मिनट आधी घन्टा आउँदा त सेटिस्फ्याक्सन कस्तो सेटिस्फ्याक्सन पाउँदैछौँ, त उहाँले त यसमा लागि परेको छ, 24/7 लागि परिसकेको छ। त उसको सेटिस्फ्याक्सन उहाँलाई थाहा छ र उहाँसँग जो कनेक्टेड छ उहाँलाई थाहा छ।
यो कुनै साधारण व्यक्तिको काम त होइन, किनभने आफ्नै परिवारको आमा बाबालाई त अहिले हामी घरबाट निकाल्ने प्रवृत्ति बनिसकेको छ। र एउटा उषा राई दिदी एक समयको काउन्सिलर हुनुहुन्थ्यो, एउटा अघि भन्नुभयो बजारको रमझम छोडेर एउटा रोहिणी जस्तो यो जग्गामा आएर है गरिब दुखी या असहाय व्यक्तिहरू, बुढेसकालको व्यक्तिहरूलाई सेवा गर्नु परिरहेको छ। उहाँको एउटा भगवान्ले एउटा उहाँलाई चुजन वान भन्छु हामीले एउटा है, उहाँलाई भगवान्ले नै आशीर्वाद दिएर पठाएको कि तिमी चाहिँ यो कर्म गर भनेर। तर अघि मैले एउटा प्रश्न गर्दाखेरि सायद मैले त्यति उत्तर पाइनँ हजुरको। यस्ता व्यक्तिहरूलाई पनि धेरै औलाउने काम हुन्छ, के भन्नुहुन्छ?
सुन्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि मदर टेरेसालाई त क्रिटिक्स गर्यो भने, मदर टेरेसाको कामलाई क्रिटिक्स गर्यो भने कतिजनाले गर्यो नि त critics, that is in the books, that is in the paper, that is in the news.
हजुर।
उसलाई छोडेन भने त उहाँ त साधारण मान्छे हो। सो क्रिटिक्स गर्नेहरूको चाहिँ सबभन्दा सजिलो कामै त्यही हो। They can't do anything but they can critics.
हजुर।
र क्रिटिक्सको चाहिँ केही मतलब उयसै छैन, अन्त्य छैन, यो अझै आउँछ।
जो व्यक्ति विशेषले यस प्रकारको औलाउने काम गरिरहेको छ, के भन्न चाहनुहुन्छ उनीहरूलाई?
उहाँलाई तपाईँ गरेर देखाउनुहोस्
राइट।
है, ग्राउन्ड रियालिटीमा गरेर देखाउनुहोस्, त्यो पछि कम्पेरिजन गर्नुहोस्, आन्सर तपाईँकोमै हुन्छ। जसले यो कुरा गर्छ आन्सर उसले पाउँछ, गरेर देखाउनु पऱ्यो। He will feel it, she will feel it, yes difference कतिको रहेछ भनेर भन्नु सजिलो छ
मुखले भन्नुमा र हातले गर्नुमा प्र्याक्टिकल रूपमा छ।
गर्नुमा।
हजुर। र अन्तिमपल्ट यहाँलाई भन्न चाहन्छु, उषा दिदीको यस कार्यप्रति र उषा दिदीले जुन चाहिँ एउटा कहीँ न कहीँ मलाई लाग्यो कि अलिकति मन दुखाएको जस्तो कि बाहिरबाट जुन चाहिँ क्रिटिक्स उहाँले पाउनु भएको छ, यो सबलाई हटाएर के भन्न चाहनुहुन्छ?
एकदम। होइन उहाँ उषा आन्टीलाई मैले बहुत पहिलादेखि चिनेको, she is a very strong lady, struggle गर्दै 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 आएको हो है। र उहाँले आफ्नो लाइफलाई सेक्रिफाइस गरेर यहाँ बसेको छ। यस्तो क्रिटिक्स उसको लागि केही माने राख्दैन, म त त्यो लाग्छ है। र आज उहाँहरूको एनके समाचारको 7th anniversary हो, म उहाँको छोरा जस्तै हो। म तपाईँलाई रिक्वेस्ट गर्छु कि don't give up, अझै
राइट।
बढाएर जानुहोस्। सपोर्ट तपाईँलाई साइलेन्टली होस् या ओपनली होस्, सपोर्ट तपाईँलाई पुरै छ।
हुन्छ, धन्यवाद छ। र अब यो हो, अब समाजमा बसेपछि कसैले के कुरा गर्छ, कसैले राम्रो पनि गर्छ, कसैले नराम्रो पनि कुरा गर्छ। यसको लागि अब नराम्रो कुरा राम्रो काम गर्दै जाउँ, राम्रै मान्छे पाउँछ। नराम्रो कुरा गर्नेहरूको अब आँखाका अगाडि छ, उनीहरूले गरेर देखाओस्। जुन प्रकारले गहुँत सोरेर हामी यहाँ बसिरहेको छौँ होइन, कतिजनाले हेर्नु बाबा आमालाई त यहाँ ल्याएर राखिराखेको छ छोराछोरीले भनेपछि हामीले गर्दाखेरि हामीले गरेकोमा उनीहरू अब कति समाजलाई, कति दाजुभाइ दिदीबहिनीहरूलाई दुःख लागेको होला, रिस उठेको होला, त्यो त आफूले पनि गरेर देखाउनु पर्यो नि त।
गरेर देखाउनु पर्यो। हजुर हजुर
तर त्यो सानोतिनो उयोले त म पनि डराउने त होइन, किनभने म त गरेर आएको।
हजुर
कसैलाई पनि केही कुरो सोध्नु छ भने मेरो फेस टु फेस आउनुपर्छ, जवाब त म दिइहाल्छु।
हजुर
म त्यो अगाडिपट्टि नै छु, म यहाँदेखि रोहिणीदेखि कहीँ गएको छुइनँ।
हजुर।
र भन्दै मेरो अब दुई शब्द मेरो भाइहरूसँग।
हजुर हजुर। उमेशजी, हाम्रो उषा दिदी एउटा साधारण व्यक्ति त निश्चय नै होइन जस्तो लाग्छ मलाई, किनभने यो प्रकारको सेवा गर्नु एउटा छोराको या छोरीको या बुहारीको या के भन्नु परिवारको कुनै सदस्यलाई साह्रो पर्छ भने उहाँले अहिले वर्तमानसँग 19 जना वृद्ध वृद्धाहरूलाई उहाँहरूको गुमु सोरेर कार्य गर्दा गर्दा पनि कतिपय व्यक्ति विशेषहरूले, सबैको नाम हामीले लिन सक्दैनौँ या कसैलाई पनि सबैले अँगाल्नु भएन है, इङ्गित गर्न सकिँदैनौँ।
इङ्कित गर्नु सकिँदैन।
यस्तो अवस्थामा हाम्रो उषा दिदीको सेवाप्रति तपाईँको दुई शब्द राखिदिनुहोस् न।
मलाई कस्तो लाग्छ भने उषा दिदीले जुन गरिरहन्छ त्यो चाहिँ एउटा समर्पणको जुन भावना छ नि, त्यो चाहिँ बेरलै मान्छेमा हुन्छ।
हजुर।
आज मलाई पनि यहाँ ल्याएर राखिदियो भने म यसरी बस्नु सक्दिनँ, किनभनेदेखि यो जुन प्रकारको एउटा माहौल छ, जुन प्रकारको उहाँले दिनमा भोग्नुहुन्छ, जस्ता हामीलाई याद छ जो वृद्ध हुँदै जान्छ नि उहाँहरूमा त्यो मान्छे नानीपन आउँदै जान्छ, उहाँहरू अटेरी हुन्छ, ढिट, त्यस्तोहरूलाई सम्हालेर बस्नु अनि ती आमा बाउहरूले ओछ्यानमै जुन टट्टी पिसाब गर्छन्, झाडा पिसाब गर्छन्, त्यो गर्नु त्यो एउटा समर्पण हो, ठुलो समर्पण हो।
हजुर। झाडा पिसाब।
अनि एउटा कुरा चाहिँ जसले राम्रो काम गर्छ त्यसको विरोध पनि हुन्छ, किनभने समाजमा एक खाले मान्छे मात्रै हुँदैन, विभिन्न मानसिकता राखेको मान्छेहरू हुन्छन्।
हजुर।
अनि जसले गर्नु सक्दैन उसले आलोचना मात्रै गर्छ।
हजुर।
र यो एउटा समर्पण जुन तपाईँले गरिरहनु भएको छ, आज होस्, जनताले नदेखोस्, केही छैन, मान्छेले नदेखोस्, समाजले नदेखोस्, तर अदृश्य केही शक्ति छ जसले तपाईँको यो क्रियाकलापलाई हेरिरहेको छ।
हजुर।
तपाईँले जुन गर्नुहुन्छ, तपाईँले साक्षात् तपाईँले त्यो अदृश्य शक्तिसँग तपाईँको साक्षात्कार भइरहेको छ। वर्तमानमा नहोस्, वर्तमानमा नदेखोस्, तर तपाईँको आउने दिन तपाईँले त्यहाँ भावी त्यहाँ पुग्छ।
भावी पिँढीहरू देख्नेछ।
अनि यसलाई नै तपाईँले अब यसलाई आत्मबल दरिलो राखेर तपाईँले जे गर्नुहुँदैछ अझै बृहत रूपमा गर्दै जानुहोस्। अनि राम्रो काम गर्दै जाँदाखेरि सुरु सुरुमा धेरै यस्तो सङ्घर्ष विघ्न बाधाहरू आउँछ, अनि त्यो झेल्दै अगाडि बढ्नु नै तपाईँको सफलता पनि हो।
हजुर,
र आउने दिनमा तपाईँलाई विशेष हामी नमस्ते खरसाङ च्यानलको तर्फबाट पनि हामी तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र हामी पनि व्यक्तिगत रूपमा यदि भगवान्ले केही हामीलाई त्यस्तो सहयोग दिनुभयो, हामीले केही गर्नु सक्यौँ भने अवश्य हामी पनि तपाईँलाई व्यक्तिगत रूपमा भए पनि केही सहयोग गर्नेछौँ।
सहयोग गर्ने। धन्यवाद। र यसरी अहिले हामी केही क्षण यसरी भलाकुसारी सोध्ने क्रममा है नमस्ते खरसाङ च्यानलको आज सातौँ स्थापना दिवसको अवसर पारेर हामीले यहाँनिर उषा दिदीलाई फोन मार्फत भए तापनि जानकारी गराए र यसमा हाम्रा फिरोज अख्तर दाजु पनि जोडिनु भयो, हामीसँग अन्य मुरलीलाल पञ्चमजी जोड्नुभयो र साथमा हामी नमस्ते खरसाङको टोली त छँदैछौँ। र एउटा हाम्रो अभाग्य हो कि आज यो सातौँ स्थापना दिवस हामीले हाम्रा बुजुर्ग व्यक्तिहरूको साथमा मनाउन पायौँ। र उषा दिदीलाई पनि म नमस्ते खरसाङ अनि नमस्ते खरसाङको सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि बधाई दिन चाहन्छु र यहाँलाई पनि हामी समर्थन जनाउन चाहन्छौँ कि होला धेरै व्यक्तिहरूको मध्ये एक दुईजनाले त्यस्तो कुरोहरू गर्यो होला कि उहाँलाई औँगाल्नुको सट्टा उहाँलाई औँलाउने काम गर्यो होला, तर हामी नमस्ते खरसाङ प्रत्यक्षदर्शी बनेका छौँ। योभन्दा अघि पनि हामी धेरैपल्ट आएका हौँ र आजको दिनमा हामी विशेष उषा राई दिदीलाई धन्यवाद दिन चाहन्छु है। अघि हाम्रो जसरी फिरोज दादाले भन्नुभयो, उमेश दादाले भन्नुभयो कि अहिले कसैले देखोस् या नदेखोस् तर माथि कहीँ न कहीँ छ यस्तो शक्ति छ जसले यो सबै देखिरहेको छ र भविष्यमा आउने भावी पिँढीले अवश्य देख्नेछ। किनभने औँलाउने मान्छेहरूले केवल औँलाउने र आलोचना गर्ने मात्रै उहाँहरूकोमा हुन्छ र उहाँलाई नै यदि हामी अनुरोध गर्नु पऱ्यो भने म अनुरोधै भन्न चाहन्छु है, हामीले उहाँ यहाँ आएर एक महिनाको लागि जो व्यक्ति विशेषले यो कुरो सायद उहाँहरूलाई भन्नुभयो होला, एकपल्ट एक महिना आएर यी बुढापाका व्यक्तिहरूसँग केही समय बिताइदिनुहोस् र त्यसपछि तपाईँलाई हामी तपाईँको जुन चाहिँ प्रश्न राख्नुभएको थियो त्यसको जवाब सायद तपाईँले पाउनुहुन्छ भनेर आशा गरौँ। हाम्रो उषा दिदीलाई हाम्रो साथ छ, नमस्ते खरसाङ साथमा छ, फिरोज दा साथमा हुनुहुन्छ, उमेश दा साथमा हुनुहुन्छ र हाम्रो सम्पूर्ण परिवार र जति पनि नमस्ते खरसाङका दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरू पनि साथमा हुनुहुन्छ। किनभने हामी यो काम गर्न सक्दैनौँ, यो म आफ्नो छातीमा हात राखेर भन्न सक्छौँ, तर तपाईँले त्यो काम गरेर देखाइनु भएको छ। यसरी नै उदाहरण बन्नुहोस् र भविष्यको निम्ति पनि हामी अग्रिम शुभकामना र हजुरको विशेष त दीर्घायु अनि सुस्वास्थ्यको कामना गर्न चाहन्छु, किनभने हजुरसँग अहिले यहाँ वर्तमानसम्म 19 जना वृद्ध पाखाहरूको साथ छ। यसैले तपाईँको दीर्घायु कामना गऱ्यो भने अवश्य नै उहाँहरूले पनि फल पाउँछ भन्ने आशा।